नेपालको चुरे क्षेत्र एक सुन्दर तर अत्यन्त संवेदनशील भूभाग। आज यसको विनाशले तराई मधेसको भविष्य नै संकटमा परेको छ। नेपाल र नेपालका आधा जनसंख्या संकटमा पर्दै गएका छन्। सिराहाको धनगढीमाई र गोलबजार नगरपालिका स्थित चुरे क्षेत्रमा सडक निर्माणका लागि आवश्यक ग्रोभेलको प्राकृतिक भण्डार छ। ती दुवै नगरपालिका स्थित चुरेको फेदमा रहेको सर्वसाधारणको जग्गामा समेत ग्रोभेलको भण्डार छ। सिराहा, सप्तरी र धनुषा जिल्लाका लागि त्यही क्षेत्रबाट ग्रोभेल आपूर्ति हुँदै आएको छ। वर्षौंदेखि त्यस क्षेत्रमा भइरहेको ग्राभेल उत्खननले 100 फिटभन्दा बढी गहिरो खाल्डोहरू बन्दै आएको छ। तर त्यो ग्राभेल उत्खननका लागि न कहिले कानुनी प्रक्रिया अपनाइएको छ, न उत्खनन रोकिएको छ। यसका साथै सिराहा जिल्ला स्थित गागन, घुर्मी, सर्रे, सहजा, बताहा, जीवा, भेडवा, मैनावती, कमला, बलान, खुट्टी खोलाका साथै वन क्षेत्रबाट समेत कानुन विपरीत सधैँ अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा संकलन हुँदै आएको छ। नेपाल संघीय संरचनामा गएपछि स्थानीय तहलाई वन क्षेत्र बाहेक आआफ्ना क्षेत्रको प्राकृतिक स्रोत उपयोगको अधिकार प्राप्त भएको छ। त्यसको प्रदेश सरकारहरूले कार्यविधि बनाएर नदीजन्य पदार्थ उत्खनन, संकलन, बिक्री वितरणको व्यवस्थापनसँगै राजस्व दर समेत निर्धारण गर्दै आएको छ।